ल हेर्नुहोस् है गाइस, हजुरहरूलाई नमस्कार सबैजनालाई, दाजुभाइ दिदीबहिनी आमा बुवा सबजनालाई मेरो तर्फबाट नमस्कार छ। धेरै धेरै धन्यवाद छ हजुरहरूले सहयोग गर्नुभएकोमा, हजुरहरूले सहयोग गरिराख्नु भएको छ।
Aku beli aku satu sama kakak satu ya.
अनि अब यहाँ सिल्फिया तामाङले चाहिँ यो छोरी मान्छेको लुगा नलगाउने अरे, छोरा मान्छेकै लुगा चाहियो अरे। अनि यो छोरी मान्छेको लुगा हो यहाँनिर मेरो छोरीले हेर्दैछ। अनि सिल्फिया तामाङ चाहिँ उता गएको छ बिचरा। अब के गर्ने, हामीहरूले एक दिनमा 3 चोटि खाइन्थ्यो भने पनि एक महिनाको लागि एकचोटि खाएर पनि बिचराहरूलाई हामीहरूले सहयोग गर्नुपर्छ। सहयोग नै भनेको हाम्रो धर्म हो। जति पनि कमाएको छौँ नि, जमाएको छौँ नि, हामीहरूले मरेर लानु केही छैन। जति सकिन्छ त्यति सहयोग गर्नुपर्छ। यी बिचरा यता आइराखेको छ, बिचरा अलिक त्यति ऊ छैन, हुन त ताठी बाठी छ यो कान्छी, तर अब बिचरा साथी चाहिँ यता छ। अनि यता दोकानतिर पनि छ, यस्तो छ। अब के गर्ने,
Ayo, ayo, dan mau
हेरिदिनु पर्यो, हेर्न पर्यो। त्यही त। अनि हामीले गर्ने भनेकै सहयोग यति नै सकिन्छ। कहिले कपडा किनिदिनु ल्याउने, या कहिले काहीँ अब खानाको अभाव छ भने, चामल छैन भने लगिदिने, त्यही त गर्नु पर्यो नि, अरू के सकिन्छ र। अब झ्याप्पै यति धेरै पैसा दिउँ सकिँदैन, अब खेतबारी किनिदिउँ सकिँदैन, बिचराहरूको कपडा छैन, बिचराहरूको के खानुको लागि चामल छैन, 2-4 किलो लगिदिने, त्यही त। अनि हामीहरूको सहयोग त्यति गरिरहन्छु मैले सकुन्जेलसम्म। र सुमन भाइले सबभन्दा ठुलो कुरो सुमन भाइको हात छ यहाँनिर। सुमन भाइले एकजना उसकै दिदीको फेसबुक खोलिदिएको, फेसबुकमा चाहिँ फेरि अर्कै नेपालीले उसैको नाम बनाएर उसैको फोटो राखेर उसैको त्यो राखेर चाहिँ उसको फलो बढाउनुको लागि त्यस्तो गरेको छ। बिचरा टुरा छोरीहरूको पाप कसरी लाग्छ त, पछि थाहा हुँदै जान्छ। पाप भनेको धुरीबाट कराउँछ भन्छ। अब हेर्नु होला तपाईँले त्यो फेसबुक, तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले बन्द गरिहाल्नुहोस् है, नभएदेखि त्यो फेसबुकमा तपाईँले त्यस्तो गर्नु पाउनुहुन्न। सुमन भाइलाई कति दुःख लागेको छ बिचरा, उसले पनि सधैँभर सहयोग गर्नु सक्दिनँ भनेर बरु फेसबुकबाट फलो बढोस्, फेसबुकबाट केही आम्दानी होस् भनेर उहाँले खोलिदिनु भएको थियो। त्यो पनि एकजना नेपाली दाजु हो कि भाइ हो कि दिदी हो कि बहिनी हो, अब चिनिँदैन, मलेसिया भाषामा लेखेको रहेछ त्यहाँनिर, मलेसियामै हुनुहुन्छ होला। तपाईँहरूले त्यो बन्द गरिदिनुहोस्, बिचरा यो टुरा बच्चीको पाप लाग्नेछ है। तपाईँले आफ्नो नाम नकमाउनुहोस् अर्काको नाम, टुराको बच्चीको नामबाट, टुराको बच्चीको नामबाट तपाईँले नाम कमाउने कोसिस नगर्नुहोस्। आफ्नो खुट्टामा उभिनुहोस्, आफ्नो पाखुरीले कमाएर खानुहोस्। अर्काको नाम लिएर कहिले पनि कमाएर खाएको राम्रो हुँदैन। कहिले पनि अर्काको नामबाट कमाएर खाएको कहिले पनि राम्रो हुँदैन, ख्याल गर्नुहोला। आज होइन भोलि होइन, धेरै समय छ, तपाईँलाई त्यो पाप लाग्ने नै छ, त्यतिखेर तपाईँले जान्नुहुनेछ है। अनि म त्यही भन्न चाहन्छु, जो भए पनि नेपाली भए पनि, दाजु भए नि भाइ भए नि, त्यो फेसबुकको तपाईँले बन्द गर्नुहोस्। बिचरा यो इक्सा तामाङ भनेर लेखिएको छ उसको फेसबुकमा, त्यसमा तपाईँले त्यो बन्द गरेर त्यस्तो गर्नु है, त्यस्तो नगर्नु। आफ्नो खुट्टामा आफै उभिनु, आफ्नो पाखुरीले कमाएर खानु, आफूले पसिना बगाएर खानुहोस्। अर्काको पसिनामा खायो भने कहिले उँभो लागिँदैन। दुःख होस् भन्नुहोस् साथीभाइलाई, दुःख छ मेरो, यस्तो छ, सहयोग गर्नुहोस् भन्नुहोस्।
तपाईँलाई नजिकको मान्छेले सहयोग नगरे पनि माथिबाट भगवान्ले सहयोग गर्नेछ। त्यो अर्काको नामबाट तपाईँले नाम कमाउने विचार नगर्नुहोस् है। लाइक, कमेन्ट, सेयर, फलो बढाउने काम नगर्नुहोस्। तपाईँलाई यही मेरो सुझाव छ, जो भए पनि। र अरू यहाँ दाजुभाइ दिदीबहिनी बुवा आमालाई धेरै धेरै धन्यवाद छ कि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगमा हामी पनि यहाँ एक पैसा खेर जानु दिँदैनौँ।
Ayo, teman.
मैले मेरो नाम ठेगाना, म बसेको ठाउँ, मेरो घर जन्म घर नेपालमा हो, सब मैले बताएको छु। अनि तपाईँहरूले के के भनेदेखि तपाईँहरूले एक पैसा तपाईँहरूको तलमाथि गर्दिनँ भनेर भनिराखेको छु पहिल्यैदेखि। मेरो फोन नम्बर छ, वाट्सएप नम्बर छ, तपाईँहरूले त्यो केही एक पैसा तलमाथि भएछ भने फोन गर्नुहोला मलाई। जय नेपाल, जय देश, जय गोर्खाली।